कस्टमर नै हो, किनभने यहाँ त प्रोडक्ट सर्भिस हो। अब बाहिर सामान किन्नु र यहाँ किन्नुमा फरक के छ भन्दा तपाईँहरूले यहाँको प्रोडक्ट युज गर्नुहुन्छ, लगेको दिनदेखि 30 दिनभित्रमा कुनै पनि प्रोडक्ट मन परेन भने तपाईँलाई रिटर्न पोलिसी छ, रिटर्न गर्न पाउनुहुन्छ। त्यसको लागि आधिकारिक रूपमा तपाईँ ग्राहक बन्नुहोस् भन्छ पहिला। त्यसको लागि कस्टमर आइडी बनाउन पर्छ। आइडी बनाउन पैसा लाग्दैन, फ्री हो, तर लिगल डकुमेन्ट चाहिन्छ। अलरेडी नागरिकता बनेको मान्छेलाई मात्रै इन्ट्री हुन पाउँछ यो, किनभने यो फेक होइन नि त। अनि आइडी बनाउनुहुन्छ, आइडी बनाउन तपाईँको नागरिकताको अगाडि पछाडिको फोटो, तपाईँको बाजेको नाम, जो सम्बन्धित मान्छेको हजुरबाको नाम, कन्ट्याक्ट नम्बर भए हुन्छ। त्यस पछाडि आइडी बनाएपछि तपाईँहरूको फाइदा के छ एक नम्बरमा भन्दा यहाँको प्रोडक्ट तपाईँले चुजमा किन्न पाउनुहुन्छ, एक पिस दुई पिस जति पनि तपाईँलाई जे मन लाग्छ त्यो चुजमा किन्न पाउनुभयो। चुजमा किन्दा हरेक प्रोडक्टको तपाईँलाई 10देखि लगभग 20%सम्म छुटमा सामान पाउनुहुन्छ। एक नम्बरमा 10देखि 20%सम्म छुटमा, कोही 10, कोही 12, कोही 15, कोही 18, त्यस्तो छ। दुई नम्बरमा हजुरहरूले के फेसिलिटी पाउनुहुन्छ हर कस्टमरले है, मैले पनि हजुरहरूले जो कोहीले। दुई नम्बरमा एक्स्ट्रा 8% फ्री प्रोडक्ट पाइन्छ, गिफ्ट कम्पनीले प्रोडक्ट दिन्छ। तिन नम्बरमा के पाइन्छ भन्दा कम्पनीले 5देखि 16% क्यास रिटर्न पाउँछ। क्यास रिटर्न। अब तपाईँहरूलाई म कसरी पाउँछ भनेर उदाहरण दिन्छु थोरै ल। यो चाहिँ बुझे भयो ल, धेरै म हजुरहरूलाई बुझाउँदिनँ। कसरी भन्दाखेरि उदाहरणको लागि मानौँ तपाईँहरूले एउटा किराना पसलबाट, एउटा किराना पसल हजुरहरूले 1 केजी सरफ, एउटा पेस्ट, एउटा हार्पिक होइन, मानौँ 2 लिटर तेल, सपोज 1000को सपिङ गरेर आउनुभयो हजुरहरूले होइन, 1000को सपिङ गर्नुभयो किराना पसलमा, 1000 बराबरको हजुरहरूले सामान पाउनुभयो। केमा पाउनुभयो? एमआरपी प्राइसमा पाउनुभयो, राइट? त्यहाँबाट केही पनि फेसिलिटी डिस्काउन्ट पनि पाउँदैनौँ, फ्री पनि पाउँदैनौँ, केही पनि पाउँदैनौँ हो नि होइन। अब म यही कुरामा हेल्दी लिभिङको फरक छुट्याउँछु। अब हजुरहरूले एचएल नेपालबाट मात्रै के गर्नुभयो, पसल चेन्ज गर्नुभयो, त्यही अघि किनेको तेल, त्यही अघि किनेको साबुन, स्याम्पू, पेस्ट त्यही नै किन्नुभयो, ब्रान्ड र पसल मात्रै बदल्नुभयो। मानौँ यहाँ पनि तपाईँले हेल्दी लिभिङबाट 1000को सपिङ गर्नुभयो, 1000 बराबरको हजुरले के पाउनुहुन्छ? सामान पाउनुहुन्छ। केमा पाउनुहुन्छ? हरेक प्रोडक्ट 10देखि 20% छुटमा पाउनुहुन्छ। सपोज तपाईँले चुज गरेको सामान 10%वाला मात्रै परेछ भने पनि 1000को सपिङमा तपाईँलाई 100 रुपियाँ छुट भयो। प्लस तपाईँलाई अर्को कुरा के भयो भन्दा हाम्रो कम्पनीले कोही पनि कस्टमरले आफूले सामान खरिद गर्दै जाँदाखेरि उसको बिलमा 1000 प्लसको बिल आयो भने एक्स्ट्रा 8% फ्री प्रोडक्ट दिन्छ कम्पनीले। अब 1000को हामीले किनेको हो नि त, त्यही भएर 8% फ्री प्रोडक्ट दिन्छ। 8%को फ्री प्रोडक्ट दिँदा हामीलाई 80 रुपियाँको सामान पनि गिफ्ट गर्छ कम्पनीले 1000मा। त्यस पछाडि प्लस हामीलाई अर्को के छ भन्दाखेरि 5देखि 16% रिटर्न ब्याक गर्छ यही हामीले सामान किनेको पैसामा। जसले 5देखि 16% रिटर्नमा सुरुमा आइडी बनाउन बित्तिकै हामीले किनेकै छैन, अब हामीलाई केही सामान किन्न मन लाग्यो भने हाम्रो आइडीबाट किन्दा सुरुको आइडी नै हाम्रो के हुन्छ, 5% वाला हुन्छ। त्यस पछाडि हाम्रो अपडेट हुँदै जान्छ, हामी किन्दै जान्छौँ, हाम्रो अपडेट हुँदै जान्छ। सुरुमा 5% पाइन्छ। सुरुमा 5% पाउँदाखेरि सपोज म हजुर उदाहरण मात्रै दिएको, 1000को सपिङ गर्दा 5% रिटर्न ब्याक गर्दा पनि तपाईँहरूलाई कति भयो, 50 रुपियाँ रिटर्न भयो 1000। त्यसरी दिँदा पनि अब तपाईँहरूको टोटली बेनिफिट कति भयो, 180 गर्दा 230 रुपियाँ तपाईँहरूको के भयो अथवा हाम्रो के भयो, यहाँ सपिङ गर्दाखेरि बेनिफिट बस्छ। 1000को सपिङ किराना पसलमा गर्ने र 1000को सपिङ हेल्दी लिभिङमा गर्दाखेरि यहाँ एकै हजार सक्यो भने हामीले यहाँ 230 रुपियाँ सेभिङ, 770 रुपियाँमा सपिङ गऱ्यौँ। यो हाम्रो बेनिफिट। अनि सिम्पल कुरा, अब म एउटा उदाहरण दिन्छु ल। फेरि यहाँ के छ भने मार्केटमा विभिन्न हल्ला छ होइन, म यसलाई क्लियर गराउन चाहन्छु, यो बुझ्नुभयो। म यसलाई मेटाएर अब हामीलाई कम्पनीले यो तिनवटा कुरा, डिस्काउन्ट, फ्री प्रोडक्ट, क्यासब्याक सँगै तिनवटा कुरासँगै अर्को एउटा अफर दिएको छ यहाँको कस्टमरलाई। के अफर दिएको छ भन्दाखेरि सिएनसी भनेको निरन्तरताको ग्राहक कन्सल्टेन्सी होइन। सिएनसीको अफरमा के दिएको छ भन्दाखेरि कोही व्यक्तिले आफ्नो पर्सनलको लागि या परिवारको लागि, अब एउटा कुरा पनि बुझाइहालेँ ल, हाम्रो कम्पनी 9वटा देशमा छ। 9वटा देशमा कम्पनी भएकोले गर्दाखेरि विदेशको पैसा र नेपालको पैसा सेम होइन, करेन्सी सेम होइन। यसलाई के गरेको छ भन्दा हाम्रो बिजनेस पोलिसीमा कम्पनीले हामीले दाल चामल चिनीलाई केजीमा नाप्छौँ, लिटरलाई होइन, लिक्विडलाई लिटरमा नापे जस्तै यो बिजनेसलाई चाहिँ हामीले यहाँको सपिङ गर्ने त यहाँको कस्टमरको जुन सेल्स हुन्छ त्यसको टर्नओभरमा चाहिँ पोइन्ट भ्यालुएसनमा काउन्ट गरेको छ अल ग्लोबलमा चाहिँ। त्यसमा आरएस 50देखि 55 रुपियाँको सामान खरिद गर्दा यसले के गर्छ भन्दा 1 पोइन्ट भ्यालुएसनमा, पिभी पोइन्ट भ्यालुएसनमा यहाँनिर कोही कस्टमरले 50 रुपियाँको सामान किन्यो भने 1 पिभी पनि काउन्ट हो। यो पिभीले के गर्छ भन्दा सपोज अघि हामीले 1000को सपिङ गरेको छ, यो 1000मा नहुँदा पनि हामीलाई 15 पिभी जम्मा भयो, पोइन्ट भ्यालुएसन पनि जम्मा भएको छ। डिस्काउन्ट, फ्री प्रोडक्ट, क्यासब्याक पनि पाएँ, यो पिभी पनि पाएँ। यो पिभीले हामीलाई एक्स्ट्रा इन्कम गराउँछ क्या, यसले चाहिँ बिजनेसलाई सपोर्ट पनि गर्छ। हामीले डिस्काउन्ट पनि पाएको छौँ, फ्री प्रोडक्ट पनि पाएको छौँ, क्यासब्याक पनि, यता पिभी पनि जम्मा भएको छ आफूले युज गरेको सामानमा। यो पिभीले हाम्रो इन्कमलाई पनि सपोर्ट गर्छ क्या, बिजनेस, यो पनि फाइदा छ। अनि यसमा चाहिँ हामीलाई एउटा अफर चाहिँ के दिएको छ भन्दाखेरि म सपोज तपाईँहरूलाई पैसा छैन, यहाँ कति हजारको सामान किन्नुभयोसँग सरोकार राख्दैन कम्पनीले। हरेक प्रोडक्टको यहाँ माथि डिपी प्राइस दुइटै हुन्छ कस्टमरलाई र हरेक प्रोडक्टको पोइन्ट भ्यालुएसन हुन्छ। र यसले चाहिँ कति पिभीको सामान किन्नुभयो अथवा त्यसमा चाहिँ सरोकार राखेको छ कम्पनीको सिस्टममा। म हजुरहरूलाई यो चाहिँ के बुझाउँछु भन्दाखेरि यो सिएनसी अफरमा चाहिँ जस्तै तपाईँहरूलाई डिस्काउन्ट, फ्री प्रोडक्ट, क्यासब्याकसँगै यदि आफ्नो परिवारको लागि सामान कोही व्यक्तिले 60 पिभीको सामान किन्नुभयो भने उहाँले डिस्काउन्ट, फ्री प्रोडक्ट, क्यासब्याक पाउनुभयो। अब मन पर्यो अर्कोचोटि पनि किन्न आउनुभयो होइन, गरेर कन्टिन्यू 4 महिनासम्म आफ्नो आइडीबाट 60 पिभीको सामान किनेको उहाँको आइडीको रेकर्ड भयो भने उसलाई एक्स्ट्रा के अफर दिएको छ? सिएनसी अफरमा डिपी प्राइसमा 2000 बराबरको प्रोडक्ट भाउचर दिएको छ क्या। आज हरेक कस्टमरलाई डिपी प्राइसमा यो प्रोडक्ट भाउचर पाइन्छ। आज तपाईँ हामी किराना पसलमा कन्टिन्यूको ग्राहक हो नि, लाइफ टाइमसम्मको ग्राहक हो। आज त्यहाँको ग्राहक बन्दै गर्दा 4 महिना के वर्षौँ दिनको ग्राहक बन्दा नि हामीलाई यो अफरहरू दिएको छ त? यही कुरा बुझ्न पर्ने हो क्या हामीले। कम्पनीले यो चाहिँ दिएको छ, यो कसरी दिएको छ म त बुझाउँछु अहिले। त्यस पछाडि कोही व्यक्तिले दुईमा यहाँ किन्न पनि लिमिट छ ल, 100 पिभीको सामान किन्नुहुन्छ, त्यसरी नै कन्टिन्यू 4 महिनासम्म आफ्नो लागि 100 पिभी 100 पिभीको किनिरहनु भएको छ भने पाँचौँ महिनामा पाँचौँ महिनामा पुगेपछि चाहिँ उसको डिपी प्राइसमा 4000 बराबरको प्रोडक्ट भाउचर दिन्छ कम्पनीले।
400। 500।
यसै गरेर 300 पिभी, 400 पिभी, धेरैमा यहाँ 4000 म धेरै लेखेन, 8000, त्यस पछाडि 12,000, त्यस पछाडि 16,000सम्मको प्रोडक्ट भाउचर कम्पनीले 2000देखि 16,000सम्मको प्रोडक्ट भाउचर दिन्छ यहाँको कस्टमरलाई। एक महिनामा एकजना कस्टमरको आइडीबाट 400 पिभीभन्दा बढीको सामान किन्न पाउँदैन। अब तपाईँहरूलाई पैसासँग सरोकार होला नि, कति पैसा होला पिभी भनेको भन्ने बुझ्नु होला। म यो पनि क्लियर गराउँछु ल, यति चाहिँ क्लियर हुनुपर्छ है हामी। जस्तै हामीलाई 60 पिभी भनेको चाहिँ हाम्रो कति हो त भन्दाखेरि महिनामा घर खर्च 3000देखि 3500सम्मको खर्च हो। एकजना तिनजनाको परिवारलाई महिनामा 3000 3500 त इजिली खर्च हुन्छ, साबुन, सेम्पू, पेस्ट, हार्पिक, सरफ, तेल होइन।
अझ नपुग्ला। अझ नपुग्ला।
नपुग्ला। अब 100 पिभी भनेको चाहिँ तपाईँलाई लगभग 5500देखि, म त्यो अहिले राखिदिन्छु, 5500देखि 6000सम्मको खर्च हो क्या 100 पिभी भनेको। यति मात्रै कुरा गर्छु। यो 6000 सपोज एउटा पाँचजनाको परिवारलाई महिनामा दाल, चामल, चिनी बाहेकको साबुन, सेम्पू, पेस्ट, हार्पिक, सरफ, तेल, यो कुराहरूमा 6000 कसैको परिवारमा खर्च हुन्छ भने उसले बाहिर खर्च गर्ने ठाउँमा यहाँ खर्च गर्यो भने के पाउँछ भन्दा उसले 6000को यहाँ सपिङ गर्दा 500 रुपियाँ छुट पाउँछ। एउटा यति मात्रै डिफ्रेन्ट। त्यस पछाडि उसले 8% फ्री प्रोडक्ट पाउँछ। कम्तीमा नै उसले 450सम्मको फ्री प्रोडक्ट, यो 500 नै पाउँछ, तर मैले अलिकति कमै गराइदिएको छु। त्यस पछाडि उसले रिटर्न क्यासब्याक पाउँछ भनेको छु। उसले यहाँ लगभग मानौँ 200 रुपियाँ मात्रै रिटर्न गर्यो होइन। टोटली उसलाई के बेनिफिट भयो भन्दा एकचोटि सामान खरिद गर्दा 5 4 9 10 1150 रुपियाँ उसको एकचोटिको बेनिफिट बस्यो क्या। 6000 बाहिर खर्च गर्ने ठाउँमा यहाँ गर्दा उसको 1100 रुपियाँ एकपटकको बेनिफिट। अनि उसले त सामान त लाइफ टाइमसम्म किन्छ, अब दोस्रो महिना पनि किन्छ त्यति नै फाइदा, तेस्रो महिना पनि किन्छ त्यति, चौथो महिना 4 महिनासम्म किन्दाखेरि उसको कति हुन्छ, 11 चौको 44, 50 नै 500 6 50 50 5050 लगभग होइन बेनिफिट हुने रहेछ उसको चारचोटिको डिस्काउन्ट फ्री प्रोडक्ट क्यासब्याकमा। यो मिनिमम राखौँ। त्यस पछाडि उसले एक्स्ट्रा के गर्छ, 4000को फ्री प्रोडक्ट भाउचर पाउँछ, 4000 बराबरको फ्री प्रोडक्ट भाउचर पनि पाउँछ। गर्दाखेरि उसको कति भयो, 9050 रुपियाँ बेनिफिट बस्यो क्या। यति चाहिँ यो नर्मल हो। र उसले बाहिर अब कति गर्थ्यो, चार महिनासम्म 6000 बाहिर खर्च गर्दाखेरि 24,000 खर्च गर्थ्यो, 6 चौको 24। यहाँ पनि त्यति नै गरेको, तर त्यति नै गर्दाखेरि उसले यहाँ 9050 त बेनिफिट पाइसक्यो। अब घटाउनु कति हुन्छ, 16,000 15,000 होला नि। यसरी हामीले यो चाहिँ बेनिफिटमा बस्छ, यति खर्च गर्दा बाहिर खर्च गर्दाखेरि र यहाँ गर्नुमा फरक, यति मात्रै बुझ्ने हो हामीले। मैले धेरै कुराहरू यहाँलाई बुझ्नलाई टाइम पनि उयो गरिनँ, अल्मलिनु नहोस् भनेर होइन। अब हजुरहरूले नबुझेको कुरा चाहिँ सोध्नुहोस् ल।